पवित्र नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, फेरि पनि आजको दिन प्रभुले दिनुभयो। अब हाम्रो बीचमा अघि प्रभुको दासले भनिसक्नुभयो, प्रभुले धेरै आत्माहरू थपिदिनु भयो मण्डलीमा। अब यो बप्तिस्माको सम्बन्धमा हामी प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ। प्रभुको वचन हामी पढौँ। मत्तीको किताब 28 अध्याय, मत्तीको किताब 28 अध्याय, 28 अध्यायको हामी पढ्नेछौँ। 28 अध्यायको हामी पढ्नेछौँ 16 देखि 20 पदसम्म हामी पालो पालो पढ्नेछौँ। म 16 पद पढ्छु, मण्डली 17 गर्दै गर्दै हामी 20 पदसम्म पालै पालो हामी पढ्नेछौँ। तब 11 जना चेलाहरू गलीलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए। 17 पद। अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। त्यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्त्यसम्म नै तिमीहरूको साथमा छु। आमेन। प्रभुले वचन पढाइमा आशिष दिएका सहायताको लागि प्रार्थना गरौँ। यो प्रभु यीशुको कुरा धर्मको कुरा होइन। प्रभु यीशुको कुरामा धर्म परिवर्तन होइन। आज कति प्रियजनहरू जो जो बप्तिस्मा लिन चाहनु भएको छ, तयारी हुनुभएको छ, प्रार्थना गरिरहनु भएको छ, यो धर्मको विषय होइन। तपाईहरू नयाँ धर्ममा प्रवेश हुनुभएको होइन। तपाईहरू आज आफ्नो समाजबाट अलग, आज त्यो जाति भाइबाट अलग तपाईहरू हुनुभएको होइन। तर तपाईहरूले चाहिँ तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने सृष्टिकर्तालाई भक्ति गर्ने अनि जसले सबै कुरा बनाउनु भयो, स्वर्ग आकाश पृथ्वी, देखिएका कुरा नदेखिने कुरा सबै रचना गर्ने ईश्वर सृष्टिकर्ताको भक्ति गर्ने यो बाटो हो। यो कुनै धर्ममा हामी नयाँ धर्ममा लागेको होइनौँ। कतिलाई त त्यस्तो लाग्छ, कतिलाई त्यस्तो महसुस हुन्छ हो। धेरैवटा देवी देवतालाई पुजेर म दिक्क भएर अब म एउटै देवतालाई पुज्न थाल्छु भन्ने हिसाबले पनि कतिले प्रभु यीशुलाई विश्वास गरेको हुनसक्छ। अब म पनि यतै लाग्छु, राम्रो भयो मलाई भनेर पनि लागेको हुनसक्छ। जुन जुन परिस्थितिले तपाईँहरू प्रभुमा आउनुभयो आज, तर तपाईँ हामीले बुझ्नुपर्छ यो कुनै आस्था परिवर्तन, धर्म परिवर्तन होइन। तर यो चाहिँ तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने रचनाकार, घाम जुन तारा आकाश पृथ्वी रचना गर्ने रचनाकार, अघि बिहान पनि वचन आइरहेको थियो, यो दिन र रात बनाउने सृष्टिकर्ता, जसले बनाउनु मात्र भएन, निर्देशन दिएर यसलाई सुव्यवस्थित बनाउनु भयो, यसलाई सञ्चालन पनि गर्नुभयो, यसलाई स्थापित पनि गर्नुभयो। त्यो सृष्टिकर्तालाई भक्ति गर्ने यो सत्यको ज्ञान आज यो महान मुक्ति हामीले पाएको यो क्षण हो। यो कुनै धर्म परिवर्तन होइन। विभिन्न माध्यमद्वारा तपाईँ आउनुभयो, कोही बिमार जाति भएर आउनुभयो, कोही शान्ति भएर आउनुभयो, कोही अरू विभिन्न परिस्थितिले तपाईँले प्रभु यीशुलाई पछ्याउनु भयो, अपनाउनु भयो। तर यो धर्म होइन, यो चाहिँ सारा सृष्टिको मालिकको भक्ति गर्ने। किनभने हामी मानव जाति अरू उद्देश्यका लागि बनाइएका होइनौँ। मान्छेले कतिले भन्छ, कसैले धन कमाउन, नाम कमाउन, होइन, कसैले के भन्छ, कसैले के भन्छ, विभिन्न प्रकारको उद्देश्यले मान्छे आज बाँचिरहेको छ सारा संसारमा। तर हामी एउटै मात्र उद्देश्य, मानव जाति रचना भएको एउटै मात्र कारण हो, रचनाकारलाई चिन्नु र उहाँको भक्ति गर्नु, उहाँको आदर गर्नु, उहाँलाई प्रेम गर्नु, उहाँलाई विश्वास गर्नु, उहाँमाथि भरोसा राख्नु, उहाँको डर राख्नु, उहाँको महिमा हाम्रो जीवनबाट गर्नु। यही उद्देश्यको लागि मान्ने जाति रचना भएको, अरू उद्देश्य कुनै पनि होइन। तर पापको श्रापले गर्दा मात्रै मान्छेले अरू विभिन्न उद्देश्यले मान्छे बाँच्नुको अर्थ त यो पो हो कि त्यो पो हो कि, मान्छे जन्मिनुको अर्थ त यो पो हो कि त्यो पो हो कि भनेर मान्छे अहिले उद्देश्यविहीन अवस्थामा अल्मलिरहेको छ। तर अरू कुनै उद्देश्य होइन, एउटै मात्र उद्देश्य हो, यो सृष्टिकर्तालाई चिन्नु र उहाँलाई आदर गर्नु, उहाँले सुम्पिएको काम, जिम्मा दिएको काम उहाँले गर्नु, आज सुम्पिएको अथवा आज्ञा गर्नुभएको कुरा पालन गर्दै उहाँलाई महिमा दिनु मात्र हामी मानव जाति यो संसारमा आमाको गर्भमा हामी रचिएका हौँ, नभए होइन, अरू उद्देश्य कुनै पनि छैन। यसर्थ आज तपाईँहरूले यो परमेश्वरको महान उद्देश्यभित्र तपाईँहरू आउनुभयो आज, यो चाहिँ सबैभन्दा खुसीको क्षण हो। यो साँचो परमेश्वरलाई पाउनु जतिको भाग्यमानी कुरा के पनि होइन। अहिले संसारको मान्छेले खोजेर पनि भेटाएको छैन, हेरेर पनि देखेको छैन, सुनेर पनि बुझेको छैन है। हाम्रो हालत पनि त्यस्तै थियो। त्यसलाई भन्छ पापको बन्धन, पापको दासत्व। जडिया पनि के हुन चाहन्छ? मैले जडियाहरूको जीवनी धेरैको देखेको छु, जाँड खाने मतुवालको, उनीहरूको जिन्दगीमा उनीहरू जाँड खान्छ, मातेर एकदमै बाटोमा उत्तार्नुपर्छ, अनि भोलिपल्ट जब त्यो मातले छोड्छ उसलाई, टाउको कन्याउँदै घरतिर आउँछ, अनि उसले सोच्न थाल्छ, म किन यस्तो भएँ, म मेरो यो जाँड रक्सीको सेवनले गर्दा म यति साह्रो बेइज्जत भयो, मेरो इज्जत, मेरो आज इमान मेरो सबै खोसियो। पछुताउँदै पछुताउँदै टाउको कनाउँदै कनाउँदै त्यो भिजेको बिरालो जसरी आउँछ त्यो मान्छे, उसलाई थाहा छ जाँड रक्सी खानु राम्रो होइन, जुवा तास खेल्नु राम्रो होइन, खैनी चुरोट अमल गर्नु राम्रो होइन, उसलाई थाहा छ। तर पनि ऊ त्यो कुरा थाहा भइ भई पनि ऊ त्योबाट छुटकारा पाउन सक्दैन। त्यसलाई भन्छ दासत्व। अनि झगडा गर्ने मान्छे पनि किन मैले झगडा गरेँ नि भनेर पछुताउँदै आएको हुन्छ। जेलमा जाने मान्छे पनि मलाई रहर लाग्यो जेल बस्न भनेर जेल गएको हुँदैन। जेल जाने मान्छे पनि किन मैले अलिकति रिसलाई कन्ट्रोल गर्न नसक्दा, नियन्त्रण गर्न नसक्दा आज मेरो हालत यस्तो भयो, म जेल आउनु बस्नु पर्यो, म हत्यारा बने, म अपराधी भएँ। ऊ पछुताउँदै पछुताउँदै जेल बसिरहेको हुन्छ। जेल मान्छे कोही पनि रहरले जाँदैन। दण्ड भोग्दा मलाई देऊ दण्ड देऊ, मलाई कुटा कुटा भन्दैन मान्छेले, कसैले पनि रहरले सजाय भोग्दैन। तर त्यो एउटा पापको दासत्वमा जो मान्छे छ, पापको बन्धनमा, ऊ असल हुन चाहेर पनि ऊ हुन सक्दैन। यो संसारमा चाहिँ यो दासत्वबाट हामीलाई परमेश्वरले के गर्नुभएको प्रिय हो, निकाल्नु भएको। रगतको दाम तिरिकन, पापको त्यो हामीले गरेको सबै पापको श्रापको दाम तिरेर, रगतको दाम तिरेर। अनि मलाई त्यो भजन साह्रै मनपर्छ। हामी किनिएका व्यक्तिहरू हौँ। त्यो कोरस मात्रै गाउन समय बचाउनलाई। रगतको दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई आफ्नै बनाए हामीलाई, ईश्वरको निसन्तान बनाए हामीलाई, ईश्वरको निसन्तान बनाए हामीलाई, कति अजीब प्रेम हालेलुया आमेन, कति अजीब प्रेम हालेलुया आमेन। हामी रगतको दाम तिरेर हामी छुट्टिएका, छुटाइएका प्रिय हो। होइन भने हामी हेरेर पनि नदेख्ने, सुनेर पनि नबुझ्ने।
हिँडेर अथवा खोजेर पनि नभेटाइने। आज यो सत्यता जो पापको, संसारको पापको त्यो बन्धनले बाँधिएपछि खोजेर चाहेर पनि असल हुन नसक्ने हाम्रो पापको दासत्वमा त हाम्रो जीवन थियो है। त्यो कारणले गर्दा यो कुनै धर्म परिवर्तन होइन, तर साँचो सृष्टिकर्तालाई भक्ति गर्ने बाटो। धर्मले पनि नराम्रो कुरा त सिकाउँदैन, राम्रो बन, नैतिकवान बन, ठिक काम गर, असल बन, होइन। तर धर्मले नैतिकवान बनाउँछ, तर बाटो पत्ता लगाउन सक्दैन। अनि यो प्रभु यीशुको कुरा चाहिँ बाटो हो, यो धर्म होइन। तपाईहरु धर्म भनेर कहिले पनि नबुझ्नु होला, यो प्रभु यीशुको कुरा चाहिँ बाटो हो। बाटो पाइसकेपछि हामी गन्तव्यमा पुग्छौँ, त्यो टुङ्गामा पुग्छौँ। अनि दुईटा बाटो छन्, एउटा विनाशको बाटो, एउटा जीवनको बाटो, एउटा मृत्युको बाटो। अनि आज त्यो जीवनको बाटो र मृत्युको बाटो, मृत्युको बाटो नै विनाशको बाटो हो। अनि हामी अहिले चाहिँ अब हामी बाटो सत्य र जीवन प्रभु यीशु हुनुहुन्छ र उहाँलाई हामीले विश्वास गरेको। यो कुनै धर्म होइन। यो कारण यो सृष्टिकर्तालाई भक्ति गर्नु जतिको भाग्यको कुराहरू केही पनि होइन। मानव भएर बल्ल मात्र हामीले थाहा पायौँ कि मान्छे भएर जिउनुको उद्देश्य चाहिँ यही रहेछ, अरू उद्देश्य होइन, अरू कुनै पनि होइन। संसारमा अरू कुनै उद्देश्य छैन मान्छे भएर जन्मिनु, किनभने संसारमा अरू उद्देश्यका लागि जब मान्छे बाँच्छ, मृत्युपछि उसले सबै छोडेर जानुपर्छ, केही पनि साथमा लिएर जाँदैन। त्यसको अर्थ उद्देश्यविहीन भएर उसले के गरेको छ, संसारमा बाँच्यो। यस कारणले गर्दा प्रिय, आज एउटै उद्देश्य तपाईँहरूलाई प्रभुलाई धन्यवाद होस्, जतिजना आज यो परमेश्वरको आज्ञा पालन गर्नलाई अनि आजको यो पाठमा परमेश्वरको परमप्रभुको महान आज्ञा भनेर लेखिएको छ। यो महान आज्ञा, यो सानोतिनो आज्ञा होइन, यो ठुलो आज्ञा परमेश्वरले मानव जातिलाई भन्नुभएको यो आज्ञा। अनि यो आज्ञा चाहिँ तपाईँहरूले आज के गर्नुहुँदैछ, पालन गर्नुहुँदैछ के त प्रिय है। यो सृष्टिकर्तालाई भक्ति गर्नु जति दामी कुरा के हो र? संसार हेर्नुहोस् त, सृष्टि गरिएको कुरालाई भक्ति गर्दैछ आज मान्छे। सबैभन्दा मूर्ख त यही हो। जति नै मान्छे पढोस्, पीएचडी गरोस्, जति नै धनाढ्य होस्, जति नै समाजसेवी होस्, जति नै मान्छे एकदमै सहयोगी होस्, जति नै प्रसिद्धि कमाएको व्यक्ति होस्, तर त्यो व्यक्तिले बनाउनु हुने सृष्टिकर्तालाई भक्ति नगर्नु जतिको ठुलो मूर्खताहरू केही पनि होइन। अनि यो नै सबभन्दा ठुलो पाप हो। पाप भनेको त चोर्नु, ढाँट्नु, लुट्नु, भुट्नु, अर्कालाई दबाउनु, लडाइँ झगडा गर्नु, अशुद्ध खानपान गर्नु, यो मात्रै पाप होइन। कतिले यसलाई मात्रै पाप भन्छ, यो होइन। तर पाप भनेको चाहिँ खास के हो भन्दाखेरि ईश्वरको कानुनलाई भङ्ग गर्नु। सबैभन्दा ठुलो अपराध भनेको यही हो, ईश्वरको कानुनलाई, नियमलाई तोड्नु। यो चाहिँ सबैभन्दा ठुलो अपराध हो। अब आज तपाईँहरू चाहिँ सबैभन्दा महान आज्ञा ईश्वरको पालन गर्न आइरहनु भएको छ। हेर्नुहोस् न कस्तो दामी कुरा। सबै कुरा भएर पनि ईश्वरको नियम तोड्नु सबैभन्दा ठुलो अपराध हो। जस्तै ईश्वरको कानुन के हो भन्दा, म बाहेक अरू कोही परमेश्वर छैन। जो प्रस्थानको किताबमा हामी हेर्छौँ, उहाँले 10 आज्ञा हाम्रो बीचमा दिनुभयो मोशाद्वारा। सुरुमा जति पाप बढ्दै गयो आज्ञा पनि बढ्दै गएको हो। अरू आज्ञा थपिँदै गए जति जति पाप बढ्दै गयो, हैन? नभए सुरुमा परमेश्वरले 10वटा आज्ञा प्रभुले दिनुभयो। त्यो कानुन थियो, परमेश्वरको संविधान थियो, सुरुको संविधान। अनि त्यो संविधानमा सबैभन्दा मुख्य कुरा चाहिँ के छ भने, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही पनि छैन, अनि मेरो नाममा कुनै तिमीहरूले प्रतिमूर्ति नबनाउनु, यसलाई दण्डवत नगर्नु। यो चाहिँ सबैभन्दा ठुलो आज्ञा आज सुरुमा कानुन प्रभुले भन्नुभएको थियो है। तर आज मान्छेले यही गर्दैछ, सबै धर्म उस्तै हो भनेर मन्दिरमा गएर मूर्ति पनि ढोक्दैछ, फेरि यता पनि सम्मान प्रकट गरे जस्तो छ। समानतावादी बनेर ईश्वरलाई चाहिँ ईश्वरको कानुन तोडिरहेको छ। हेर्दा त मान्छे त म त सबै धर्मलाई समान गर्छु है भन्छ नि, कति राम्रो मान्छे जस्तो लाग्छ नि यसो हेर्दा त होइन, तर उसले ईश्वरको कानुनलाई तोडिरहेको छ, कानुन भङ्ग गरिरहेको छ। सबैभन्दा मुख्य कुरा चाहिँ बनाउने ईश्वरलाई भक्ति गर्न छोडेर बनिएको कुरालाई भक्ति गर्नु जति ठुलो कानुन भङ्ग गर्नु अरू केही पनि होइन। संसारमा पनि कानुन भङ्ग गर्नेलाई के छ? सजाय, दण्ड छ। झन् काठमाडौँ भ्यालीमा त म धेरै जसो मोटरसाइकल चलाउँछु, सुरु सुरुमा त म पनि साह्रै पक्राउ खाएँ, अरूको म के भनौँ, किन त्यहाँ साह्रै नियम धेर छ, किन अब भिडभाड धेर छ, नियमपूर्वक मोटरसाइकल चलाएन भने, त्यो हेलमेटको फिता सुद्धा पनि बाँधेको देखेन भने 500 रुपियाँ लिइहाल्छ, साइड लाइट मात्रै बलेन भने पनि 500 रुपियाँ लिइहाल्छ। यसो हेर्छ, रोक्छ, तिम्रो साइड लाइट ठिक छ भन्दा छैन भने यसो साइड लाइट बलेन भने अहिले बिग्रियो भन्न पनि पाइँदैन, ती जरिमाना पाइन्छ। यति साह्रो कडा कानुन मलाई साह्रै कडा लाग्छ। संसारमा हेर्नुहोस् त, घरको कानुन हुन्छ, समाजको कानुन हुन्छ, देशको कानुन हुन्छ, त्यो तोड्नेलाई सजाय हुन्छ, जरिमाना हुन्छ, बेइज्जत हुन्छ। इज्जत त गयो गयो, तर उसले त्यो कानुन उल्लङ्घन गरे बापत त्यो उसले तितो दाम तिर्नुपर्छ। संसार नियमले चलेको छ, कानुनले चलेको छ। आज सृष्टिकर्ताको पनि एउटा कानुन छ। त्यो कानुन चाहिँ के होला? उहाँ बाहेक अरू कसैलाई पनि हामीले भक्ति गर्नु हुँदैन र उहाँको नाममा कुनै पनि प्रतिमूर्ति बनाउनु हुँदैन। त्यो पद हामी पढौँ त, सुरुमा उहाँले बनाउनु भन्नुभएको आज्ञा, कानुन है। आउनुहोस् त्यो पदलाई हामी अलिकति यो कुरा, किनभने अहिले त कतिले त धर्म परिवर्तन जस्तो लाग्छ नि त हामीलाई त, आए हो जेसुकै होस् भनेर पनि आइरहेको हुन्छ कतिजना त, आएँ अब यीशुमा लागेँ। हुन त राम्रै ठाउँमा आउनुभयो तपाईँ, तर अब त्यतिमा मात्रै बुझाइमा तपाईँ आउनुभयो भने तपाईँ भोलि चिप्लिनुहुन्छ, तपाईँ सत्यतादेखि टाढा जानुहुन्छ भोलिको दिनमा। तर जब तपाईँ बुझ्नुहुन्छ सत्य कुरा, तपाईँलाई केही कुराले पनि यो सत्य कुराबाट अलग पार्न सक्दैन। यसरी हामीले बुझ्नुपर्छ अलिकति यो कुरा, थोरै सुसमाचार तपाईँहरूलाई अलिकति यो कुरा बताउन प्रभुले मलाई याद दिलाइरहनु भएको छ। आउनुहोस् प्रस्थानको किताब 20 अध्याय, प्रस्थान 20 अध्यायको हामी पढौँ, 2 र 3 अनि 4 पद पढिदिनुहोस् कसैले।
परमप्रभु तिम्रा परमेश्वर म नै हुँ।
परमप्रभु तिम्रा, म परमप्रभु तिम्रो परमेश्वर अर्थात् तिमीलाई रचना गर्ने रचनाकार म नै हुँ।
मैले तिमीलाई मिश्र देशबाट
मैले तिमीलाई मिश्र देशबाट,
दासत्वको घरबाट निकालेर ल्याएँ।
मिश्र देश भनेको संसारबाट, पापको संसारबाट है। अब संसारबाट भनेको त हामी संसारमै छौँ, तर पापमय संसार, व्यर्थको पापमय त्यो आज संसारबाट चाहिँ मैले तिमीहरूलाई दासत्वको घर, अघि नै मैले दासत्वको विषयमा भने नि तपाईँहरूलाई, कमरा राम्रो हुन चाहन्छ तर हुन सक्दैन। जस्तै म पनि प्रभु पाउनुभन्दा अगाडि चुरोट र खैनी खुब खान्थेँ। त्यो पनि पहिला त नखाने नै हो, हाम्रो परिवार खासै त्यस्तो अम्बल गर्ने परिवारबाट म जन्मेको होइन, अन्त जाँडसित त परै जाओस्, तर त्यो चुरोट खैनी पनि हाम्रो खाने परिवार, हाम्रो फ्यामिली होइन। तर साथीको सङ्गतले पछि ज्ञान जति छिपिँदै गयो, मान्छे यसो भन्छ नि, कति पढेछ भने यति पढे, कति पढेछ हौ आमामा फल्नाले त भन्छ, तर बिग्रिन पढिरहेको हुन्छ। जति ज्ञान छिपिँदै गयो मान्छे त्यति पतित पापमा हुँदै जान्छ, थाहा हुँदैन उसलाई। मान्छेले मक्कै भन्छ ऊ घमण्डी, झन् पो अहङ्कारी, कसैले भनेको नटेर्ने हो, आफ्नै मात्र कुरा ठिक, अरूको कुरालाई आदर नगर्ने, त्यो उसको जिन्दगीमा त्यो बढ्दै जान्छ। अनि मेरो पनि सङ्गतले मैले खाएँ, 3 वर्ष खाएँ। अनि मलाई थाहा हुन्थ्यो, रेडियोबाट पनि फुकेको फुकै गर्थ्यो क्या, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, चुरोट पियो भने फोक्सोको क्यान्सर हुन्छ, यसर्थ यो धुम्रपानबाट टाढा बसौँ, खैनी खायो भने ओठको क्यान्सर हुन्छ, नक्सा पनि यत्रो प्वाल पारेको नक्सा देखाउँथ्यो।
तपाईहरुलाई अहिले कता कता देख्नुहुन्छ होला नि, त्यो प्वाल परेको प्याकेटको खाँदै गर्न आउनुभएको पनि होला कतिजना त, हैन? कतिजना भर्खरै त्यसबाट छुटकारा पाउँदै हुनुहुन्छ होला। थाहा छ, भनिरहेको छ, म खोक्दैछु पनि बेला बेला चुरोट खाएको बेला, अनि मलाई थाहा हुन्छ अब तँलाई पनि क्यान्सर हुन्छ, क्यान्सर फोक्सोको क्यान्सरबाट त मर्छस्, भर्खर 23-24 वर्षमा त पुग्दैछस्, त मर्छस्। अब हृदयले भन्थ्यो भित्रकोले, तर खान छोडे पो, थाहा छ तर पनि छोड्न नसक्नु भनेको दासत्व। अनि यो दासत्व भन्ने शब्द आयो नि यहाँ, तिमीहरूलाई चाहिँ मैले दासत्वको घरबाट भन्ने शब्द फेरि पढिदिनुहोस् त भाइ।
दासत्वको घरबाट निकालेर ल्याए।
यो दासत्वको, यो एकदम त्यो दासत्वको घरबाट तिमीहरूलाई राम्रो हुन चाहेर पनि थाहा छ आफूलाई राम्रो बन्नुपर्छ, ठिक बन्नुपर्छ भन्ने चाहेर पनि बन्न नसक्नुलाई भन्छ दासत्व। दासत्वको घरबाट मैले निकालेर ल्याएँ,
मेरो सामु तिम्रा कुनै ईश्वरहरू हुनु हुँदैन।
मेरो सामु अरू तिम्रा कुनै ईश्वरहरू हुनुहुँदैन। अरू ईश्वर भइदियो भने अब परमेश्वरको कानुन तोडियो, नियम तोडियो, कानुन भङ्ग भयो प्रिय। अरू पनि त्यस्तै हो, धर्म भनेको सबै एउटै हो भन्यो भने त्यो पनि कानुन तोडियो। अब हो त्यस्तो हुन्छ नि कतिलाई त, क्या कसैले भन्छ म सबै धर्मलाई सम्मान गर्छु भन्छ, त्यो पनि कानुन तोडियो, ईश्वरको कानुन भङ्ग भयो। अब अनि कानुन तोडेपछि के पाइन्छ भन्नुहोस् त? सजाय। अघि नै मैले सजायको कुरा गरिहालेँ हैन। फेरि परमेश्वरको कानुनको सजाय संसारको कुनै पनि ठाउँको कानुनभन्दा कडा छ। उहाँ अति प्रेमी ईश्वर पनि हो, अति दयालु ईश्वर पनि हो। आमा बाबुभन्दा बेसी उहाँले हामीलाई स्याहार्नुहुन्छ, याद गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, दया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आमा बाबुले हामीलाई माया गरेको जस्तो लाग्छ। अनि संसारमा त्यही भएर कविहरूले पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर रचना गरेका छन्। भनेको जन्म दिने आमा र जन्मभूमि चाहिँ साह्रै स्वर्गभन्दा पनि ठुलो है भनेर भन्छन् संसारको मान्छेले। तर स्वर्गलाई बनाउने, हाम्रो जननी आमालाई रचना गर्ने, हाम्रो बाउलाई रचना गर्ने, अनि यो जन्मभूमि, यो पृथ्वी सृष्टि गर्ने सृष्टिकर्ताको प्रेम चाहिँ कति महान छ प्रिय। यसकारण सबैभन्दा बेसी माया गर्ने पनि यही सृष्टिकर्ता हो भने त्यसको ठिक विपरीत कानुन भङ्ग गर्दा सबैभन्दा ज्यादा, सबैभन्दा डरलाग्दो, सही नसक्ने कडा त्यो दण्ड, त्यो चाहिँ नरकको दण्ड चाहिँ सबैभन्दा ठुलो दण्ड हो। त्यो दण्डबाट, त्यो दण्डमा लाने त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा, तपाईँहरू कतिलाई त अब कहानी जस्तो लाग्ला, म त्यो कुरा पनि बताउँछु तपाईँहरूलाई। परमेश्वरको कानुन, त्यो डरलाग्दो कानुन चाहिँ नरक हो, जहाँ आगो निप्दैन। आगो दुई प्रकारको हुन्छ, एउटा ननिप्ने आगो, एउटा निप्ने आगो। हामीले फुकेको आगो निप्छ पानीले, अरू कुनै यन्त्रले निप्छ, कुनै केमिकलले निप्ला। यो संसारमा बलिरहेको आगो त्यसरी निप्छ भने, तर नरकको आगो चाहिँ निप्दैन। त्यही भएर त्यसलाई ननिप्ने आगो भनेर परमेश्वरको वचनले बताएको छ। अनि त्यो ननिप्ने आगोमा हाम्रो भित्रको आत्मा पनि कहिल्यै पनि के हुँदैन, जल्दैन, खाक खरानी हुँदैन, शेष हुँदैन, मर्दैन त्यो आत्मा। अनि त्यो आत्मा चाहिँ कस्तो भन्दा हाम्रो शरीरभन्दा कैयन गुणा चेतनशील आत्मा हो। जस्तै हामीले यहाँ चिमोट्दा जति दुख्छ थाहा पाउँछौँ नि हामी चिमोटेको होइन, अथवा सानो आगोले पोलेको मात्रै पनि आथा भनेर चाल पाउँछौँ नि, त्यो चेतनाले गर्दा हामी चाल पाएको नि। त्यो चेतनाभन्दा त कैयौँ गुणा बेसी ज्यादा चेतना आत्माको हुन्छ। आत्मा त्यति साह्रो चेतना हुन्छ आत्मा। अनि त्यो आत्मा त्यस्तो चेतना चाल पाएको, पीडा चाल पाउने आत्मा, माया चाल पाउने आत्मा चाहिँ के हुन्छ प्रिय? त्यो आत्मा चाहिँ रात दिन त्यो आगोमा तडपेको तडपै, तडपेको तडपै, रुवाबासी र दारा किटाई जहाँ दण्डको अन्त्य छैन, जलेको जले त्यो आगोले जलाएको जलाई, तर त्यो शेष पनि हुँदैन, मरे त्यो आत्मा नाश भएर पनि जाँदैन, पीडा भोगेको भोगै, एक दिन होइन दुई दिन होइन, युगानुयुग त्यो पीडामा पर्ने त्यो दण्ड चाहिँ सबैभन्दा डरलाग्दो दण्ड, नरकको दण्ड। यसर्थ प्रिय हो, फेरि अर्को कुरा तपाईँहरूलाई लाग्ला, ओहो साह्रो पर्ने रहेछ हौ, त्यसो भने त है कानुन भङ्ग गर्ने बित्तिकै डरलाग्दो नरकमा जान पाइने रहेछ, नरक जस्तो डरलाग्दो है सकिँदैन क्या हो जस्तो पनि लाग्ला होला तपाईँलाई। तर परमेश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो छ जान्यो भने। भन्छ नि संसारमा मेसो जान्यो भने मेसो क्या, त्यो तरिका जान्यो भने साह्रै सजिलो भनेको के हो, किन सजिलो भनिएको भन्दा गरिब भन्दा गरिबले पनि यो ईश्वरको भक्ति गर्नु सक्छ, आँखा नभएको अन्धाले पनि यो ईश्वरलाई महिमा दिनु सक्छ, कान नसुन्ने बैराले पनि यो ईश्वरको भक्ति गर्न सक्छ। बाँच्नका लागि खानका लागि मेहनत गरिरहेको व्यक्ति रात दिन गिटी कुटेर बेलुका त्यही गिटी कुटेको पैसाले चामल ल्याएर छाक टार्ने व्यक्तिले पनि यो ईश्वरको भक्ति गर्न सक्छ। यो ईश्वरको भक्ति गर्न अनपढ एकदम कालो अक्षर भैँसी बराबरको व्यक्तिले पनि, एकजनाले यहाँ गवाई दिँदा पहिला भन्नुहुन्थ्यो कि हामीसँग बप्तिस्मा लिने एकजना दाजु हुनु त अहिले प्रभुमा हुनुहुन्न उहाँ, हो किन हुनुहुन्न भन्दा उहाँले पनि सत्य कुरा बुझ्नु भएन, यो प्रभुको कुरा के हो भनेर थाहा पाउनु भएन, अनि उहाँ पनि चिप्लिनु भयो। त्यही भएर यो चाहिँ धर्म परिवर्तन होइन भन्न खोजेको तपाईँहरूलाई यो कुरा मैले भन्दैछु। यो चाहिँ पक्का सृष्टिकर्तालाई भक्ति गर्ने बाटो हो। अनि यो परमेश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो छ। मैले अघि भने गरिब भन्दा गरिबले पनि यो ईश्वरलाई भक्ति गर्न महिमा दिन सक्छ, अनपढले पनि यो ईश्वरको भक्ति गर्न सक्छ, अन्धाले पनि यो ईश्वरको भक्ति गर्न सक्छ, बैराले पनि यो ईश्वरको भक्ति गर्न सक्छ, लङ्गडाले डुँडाले पनि यो ईश्वरको भक्ति गर्न सक्छ। अनि यो ईश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो पनि छ। अनि यो परमेश्वर साह्रै प्रेमी ईश्वर पनि हुनुहुन्छ। जान्यो भने साह्रै सजिलो छ, तर नजान्दा चाहिँ त्यही हो त्यो दण्ड। तर त्यो दण्ड पनि तत्काल दिनुहुन्न, बाइबलमा लेखिएको छ। पर्खिरहनुहुन्छ, सुध्रिन्छ कि मेरो छोराछोरी, बनिन्छ कि, मौका दिइरहनुहुन्छ उहाँले। फर्किने, सुध्रिने, आफू तयार हुने अथवा प्रभुलाई महिमा दिने, मेरो छोराछोरी कहिले सुध्रिन्छ भनेर पर्खिरहने ईश्वर पनि हुनुहुन्छ। त्यस्तो ईश्वर हामीले पाएको प्रिय। यसर्थ यो परमेश्वरको कानुन पालन गर्न सजिलो छ। यो पापको दलदले संसारमा, यो एकदम दुष्ट संसारमा भएकोले गर्दा मात्रै कता कता अप्ठ्यारो भएको क्या, अप्ठ्यारो भएको। अनि यो कारण यो परमेश्वरको सबैभन्दा मुख्य कानुन चाहिँ के अरे भन्दा, मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन। कसैलाई ईश्वर बनाउनु हुँदैछ भने आज ब्याप्टिजम लिनेहरूले त्यो बाहेक, यो परमेश्वर बाहेक अरू कोही ईश्वर भनेर अरू जतिले बताएर तपाईहरुलाई अल्मल्याउँछ भने तपाई अल्मलिनु हुँदैन। यो सृष्टिकर्ता उहाँ बाहेक अरू कोही ईश्वरै छैन। उहाँ बाहेक संसारमा ईश्वर नाम चढिएका ईश्वर त, बिल्ला झुन्याएका ईश्वर त कति छन् कति, तर हाम्रा लागि एउटै सृष्टिकर्ता जसले घाम बनाउनु भयो, जुन बनाउनु भयो, तारा बनाउनु भयो, रात बनाउनु भयो, दिन बनाउनु भयो, निर्देशन दिनुभयो। उहाँको निर्देशन घामले पालन गरेको कारणले गर्दा यी अहिले रात परेको छ। ल है त घाम, अब उतापट्टिको भाग तैँले उज्यालो पार्नुपर्छ, यताको भाग अँध्यारो, यताका मेरा छोराछोरीले आराम गर्नुपर्छ, अब उताको छोराछोरीले काम गर्नुपर्छ। अहिले पृथ्वीमा एकतिर रात छ, एकतिर दिन छ। यो प्रकारले सारा सृष्टिलाई उहाँले एकदमै व्यवस्थित प्रकारले उहाँले सञ्चालन गरिरहनु भएको कारण हामी छौँ प्रिय। अनि यो कारण यो सृष्टिकर्ता बाहेक अरू कोही पनि ईश्वर हुनुहुँदैन। यदि कोही ईश्वर हुँदैछन् तपाईँको जीवनमा भने अब तपाईँले कानुन भङ्ग गर्नुभयो। अनि त्यो कानुन, अनि सबैभन्दा ठुलो कानुन भङ्ग गर्ने चाहिँ कुरा के हो भन्दाखेरि बनाउनु हुने रचनाकारलाई छोडेर रचिएको कुरालाई भक्ति गर्नु। जस्तै म भनिबस्छु क्या यो विषयमा, क्या सबैलाई भनिबस्छु, भन्नुहोस् अब म यहाँ आज बप्तिस्मा लिनेलाई सोध्छु है, पिपलको रुख देख्नु भएको कतिजना हुनुहुन्छ आज बप्तिस्मा लिनेहरूमध्ये? पिपलको रुख देख्नु भएको छ? हात उठाउनुहोस् त। प्राय गाउँमा बस्ने त देख्छै देख्छ नि त, पिपल त सबैलाई थाहा छ। पिपलले सबैभन्दा बेसी अक्सिजन फाल्छ।
हामी मानव जातिलाई चाहिने अक्सिजन चाहिँ सबैभन्दा बेसी फाल्ने रुख भनेको पिपल हो। अब भन्नुहोस्, पिपल ठुलो कि पिपल उमार्ने ठुलो? बप्तिस्मा दिनेहरूले भन्नु पर्यो, उमार्ने चाहिँ ठुलो। अब भन्नुहोस्, अब कानुन कसरी भङ्ग हुन्छ भन्ने कुरा तपाईँहरूलाई म बताउन चाहेको। अब हाम्रो परमेश्वर पिपलको पूजा गर्दा खुसी हुनुहुन्छ कि नगर्दा खुसी हुनुहुन्छ भन्नुहोस्? पिपल त साह्रै राम्रो चिज हो नि, अक्सिजन धेरै दिन्छ त्यसले, हो। पिपल पूजा गर्नुहुन्छ कि हुँदैन? तर अब हाम्रो काम चाहिँ पिपल उमार्नेको चाहिँ भक्ति गर्नुपर्छ, पर्दैन हामीले? जसले पिपल उमारिदिनु भयो र हामीले त्यो अक्सिजन पायौँ, सबभन्दा ज्यादा हामी बाँचेका छौँ आज। त्यो पिपल उमार्ने सृष्टिकर्तालाई भक्ति गर्नु सबैभन्दा बुद्धिमान काम हो भने त्यो पिपललाई ढोग्नु सबैभन्दा मूर्ख काम हो। जस्तै त्यो मात्रै होइन, अब खोला कति उपयोगिता छ हामीलाई, होइन? मूल पानी धारा कति उपयोगिता छ हामीलाई, हावा हामीले फेर्दै गरेको हावा कति उपयोगिता छ, होइन? अरू हाम्रा जनावरहरू, रुख बुटाहरू अथवा पशु भाउहरू कति हामीलाई आवश्यक पर्छ, होइन? ती आवश्यक चिजहरू हुन्, तर त्यसलाई होइन, त्यो बनाउनेलाई भक्ति गर्नु। यो चाहिँ आज धर्म होइन। त्यसकारण बनाउनेको भक्ति गर्नु हामी सबैभन्दा ठुलो कर्तव्य हो भने सबैभन्दा मूर्ख काम चाहिँ बनिएको कुराको भक्ति गर्नु मूर्ख काम हो। बनिएका कुराको भक्ति गर्नु सबैभन्दा मूर्ख काम हो भने बनाउनु हुने, रचना गर्नु हुने रचनाकारको भक्ति गर्नु सबैभन्दा बुद्धिमान काम हो। यसो बाइबलमा लेखिएको छ, मूर्ति पूजा गर्नेहरूको के हुँदैन? बुद्धि हुँदैन। बुद्धि नभएपछि के हुन्छ? बुद्धिमानीको उल्टो के हो? मूर्ख, मूर्ख हुन्छ। यस कारणले प्रिय हो, आज तपाईँहरूलाई साह्रै ठुलो तपाईँहरू बुद्धिमानी बन्नुभयो। संसारको मान्छे जति नै पिएचडी गरोस्, ज्ञानी न ज्ञानी होस्, समाजसेवी होस्, राजा होस्, हो, साम्राज्यवादी नेता होस्, धेरै देशको शासन गर्ने नेता होस्, तर उसले सृष्टिकर्तालाई भक्ति गर्दैन भने त्यो जति मूर्ख व्यक्ति कोही पनि होइन। तर हामी कसैले नचिन्ने मान्छे, गाउँघरमा गरिब दुखी, विभिन्न हाम्रो वस्त्र पनि विभिन्न ठाउँमा टालेको, सियाले सिया लगाएको वस्त्र हामीले पहिरे पनि, तर यो सृष्टिकर्तालाई हामीले चिनेर भक्ति गर्ने व्यक्ति चाहिँ सबैभन्दा बुद्धिमान मान्छे हो। आज तपाईँहरूले साह्रै ठुलो काम गर्नुभयो। यो सृष्टिकर्तालाई भक्ति गर्नु चाहिँ सबैभन्दा बुद्धिमान काम हो। अब उहाँले बनाएका चिजलाई चाहिँ हामीले चिजको लागि चाहिँ धन्यवाद दिने हो उहाँलाई। फेरि अर्को कुरा तपाईँहरूलाई अब कति लाग्छ, झुटो ईश्वर र साँचो ईश्वर कसरी छुट्याउने सूत्र छ। किन आज नयाँहरू हुनुहुन्छ नि त ब्याप्टिजम लिनेहरू, येशूमा लागे हो भनेर त लाग्नु भएन नि त, होइन? अब यता लागे मलाई राम्रो लाग्यो भनेर त लाग्नु भएन नि त, बुझ्नु पर्यो नि त। अब सत्य र झुटा कसरी चाल पाउने सूत्र छ, सजिलो सूत्र क्या। जस्तै यो सृष्टिकर्ता परमेश्वर अघि बिहान पनि वचन आइरहेको थियो, उहाँले सबैलाई जीवन सास सब थोक दिनुहुन्छ। दिने ईश्वर चाहिँ साँचो ईश्वर हो प्रिय हो, तर माग्ने ईश्वर चाहिँ त्यो झुटो हो। हामीबाट बाख्रा कुखुरा बाँच्दै गरेको भाले, कालो बोको सेतो बोको, कसैको अन्डा, कसैले चोखो माटो, कसैले कहाँको के घुङ्ग्रिङ हो, कसैले के कसैले के माग्छ नि त, दिएन भने रिसाइहाल्छ। त्यो हामीबाट माग्ने चाहिँ कहिल्यै ईश्वर होइन भने हामीलाई दिने चाहिँ ईश्वर हो, जसले हामीलाई सास फेर्नका लागि फ्री हावा, हेर्नुहोस् त परमेश्वरले दिएको। एकजना कोरोना रोगी कुन देशमा हो हामीले खबर सुन्दै थियौँ, 92 वर्ष पुग्नु भएको कोरोना रोगी, कोरोना भएर उहाँ हस्पिटलमा एडमिट हुनुभएछ। अनि उहाँ त्यो कोरोना रोगीले भन्नुभएछ, अन्त्यमा उहाँ जानुभयो, प्रभुमा सुत्नुभयो। उहाँले परमेश्वर चिनेको मान्छे, अनि मैले यत्रो 92 वर्षसम्म सृष्टिकर्ताले दिनुभएको हावा निःशुल्क मैले फेरिरहेको छु, तर आज यो हस्पिटलमा बनेको अक्सिजनको दाम यति धेरै महँगो, तर परमेश्वरले दिएको अक्सिजन म आजसम्म बाँचेँ भने मलाई यो अक्सिजन चाहिँदैन भनेर उहाँले अक्सिजन इन्कार गर्नुभएछ र उहाँ प्रभुमा जानुभयो। यो सृष्टिकर्ताले हामीलाई सास, हेर्नुहोस् त, यो बाबुआमाले पनि दिन नसक्ने कुरा, यो समाजले पनि दिन नसक्ने कुरा, यो कुनै दामी मान्छेले त राम्रो बन्ला माया गर्ने मान्छेले पनि दिन नसक्ने कुरा, यो भलो चिताउने मान्छेले पनि दिन नसक्ने कुरा, यो सास, हावा, प्राणवायु परमेश्वरले दिनुभएको छ। हो, यो दिने ईश्वर हो, सृष्टिकर्ता हो। अनि हामीलाई पिउनको लागि पानी दिनुभएको छ। 70% पानी हाम्रो शरीरमा पनि छ। 70% पानी कम्ती भयो भने हामीलाई विभिन्न रोग लाग्छ, 70% भन्दा कम भयो भने। अनि संसारमा पनि दुई भाग जमिन, एक भाग, ए सरी, दुई भाग पानी, तीन भाग पानी, एक भाग के छ? जमिन छ। 70% पानी छ र एक भाग मात्रै जमिन छ। हेर्नुहोस् त, त्यो कारणले गर्दा, यो पानी भएको कारणले गर्दा हामी बाँचिरहेका छौँ। सृष्टि हामी जिउन पाएको छौँ। हामीलाई प्राण धान्नलाई अन्न अनाज उमार दिनुभएको छ। मान्छेले त छर्पो गरेर गोडमेल गरेर खाने मात्रै हो, उमार दिनुभएको छ अनि त्यसलाई हामी उपभोग गर्न पाएका छौँ। यो दिने चाहिँ ईश्वर हो, तर हामीबाट को नि के माग्ने। एकजना बाजेको कुरा गर्छु म तपाईँहरूलाई, भने पनि होला मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि। बाजेले दिँदै जानुभएछ, दिँदै जानुभएछ, माग्दै गएछ, त्यो ईश्वरले माग्दै गएछ। खासमा त्यो ईश्वर थिएन, त्यो अन्धकारको शक्ति थियो। अनि त्यसले माग्दै गएछ, दिँदै जानुभएछ। अन्तिममा त के मागेछ त्यसले भने, अब अलिक सुविधार मान्छे, सुबदार मान्छे हो, इन्डियन आर्मीको धनी मान्छे पनि हो। उहाँले दिँदै जानुभएछ, मागेको चिज जति दिँदै जानुभएछ। अन्तिममा त के भनेछ त्यो ईश्वरले भने, अब मलाई मान्छेको पनि बलि चढा भनेछ। अनि लु म त त्यो चाहिँ सक्दिनँ भन्नुभएछ क्या बाजेले। उहाँ पनि आजभन्दा 4-5 महिना अगाडि प्रभुमा सुत्नुभयो। उहाँले प्रभु पाउनुभयो। अनि उहाँले भन्नु त, भाइ मैले त पहिला त माग्नेलाई भक्ति गरेको रहेछु, दिनेको भक्ति गरेको रहेनछु, माग्नेको पो भक्ति गर्दै रहेछु। अब हामीलाई दिनेको चाहिँ भक्ति गर्नुपर्ने कि माग्नेको भक्ति गर्नुपर्ने लु भन्नुहोस् त? दिनेको हो। आज तपाईँहरू दिने दाता ईश्वर, त्यही भएर हाम्रो प्रभुको नाम सृष्टिकर्ता परमेश्वर मात्र नभएर दाता पनि हो। मुक्तिदाता, जीवनदाता, शान्तिदाता। दातालाई चाहिँ दिने मान्छेलाई चाहिँ दाता भनिन्छ। शान्तिदाता ईश्वर हो भने हामीबाट माग्नेको नाम चाहिँ देउता हो। याद गर्नुहोस्, देउता भनेको नदिन हुने, दिनै पर्ने। अनि मान्छेको बलि मागेछ त्यो ईश्वरले के, त्यो चाहिँ अब हजुर ईश्वर म दिन सक्दिनँ भनेछ क्या त्यो बाजेले भन्नुभएछ। त्यसो भने तैँले दिन सक्दैनस् भने म तँलाई नै मार्छु भनेर आफैले आफैलाई त्यो ईश्वर खनिएर आफैले आफूलाई खाडल पुरेर खाडलमा यति यतिसम्म पुरिएछ उहाँको शरीर, आफैले खनेको त्यो देउता चढेपछि मार्न मार्न लागेको रहेछ। बाउ कता कामदै गयो भन्दै भन्दै रुँदै रुँदै छोराछोरी खोज्न जाँदा त जङ्गलमा आफै खाल्डो खनेर आफै यहाँसम्म पुर्दै रहेछ, हतार हतार निकालेर बाल उहाँको छोराछोरीले रुँदै निकालेर बाउलाई निकालेर ल्याएको रहेछ। त्यस्तो प्रकारले प्रिय हो, संसारमा हामीलाई हामीबाट माग्नेको भक्ति गर्दैथ्यौँ आज, तर दिनेलाई भक्ति गरेका थिएनौँ आज। तर आज तपाईँहरू जतिले जति यो ठाउँमा आउनुभयो दिनेको भक्ति गर्न कस्तो दामी कुरा। दिनेको भक्ति गरेर पनि उँभो लागिन्छ त, माग्नेको भक्ति गरेर चाहिँ थाङ्ने हुन्छ हैन, थाङ्ने हुन्छ, थाङ्ने बनाएको नि त तपाईँ हामीलाई होइन र। तर आज दिने दाताको भक्ति गर्न पाउनु कति भाग्यको कुरा हो। अनि यहीबाट थाहा पाइन्छ कि तपाईँ हामीबाट केही कुरा माग्यो भने चाहिँ त्यो ईश्वर होइन, यति कुरा बुझ्नु होला। तर तपाईँ हामीलाई दिने दाता चाहिँ सृष्टिकर्ता हो, जसले यो कुरा दिनुभयो, यो कुरा दिनुभयो। यो त हामीले भेटी चढाएको त फेरि कतिले भन्न भने भेटी त किन दिएको त त्यसो भने भन्ला कतिले, तर भेटी त उहाँप्रति कृतज्ञ भएर उहाँलाई धन्यवादको भेटी चढाएको पो त हामीले त। त्यसले उहाँकै काम बढोस्, उहाँकै काम अगाडि बढोस् भनेर पो प्रभु भाग भेटी चढाएको त हामीले त उहाँलाई धन्यवादी भएर कृतज्ञ भएर। हामीले संसारमा त गुण लगाउने व्यक्तिलाई कस्तो के के दिउँ दिउँ जस्तो लाग्छ नि त, हो कि होइन? कसैले तपाईँलाई राम्रो कुरा दियो भने उसलाई पनि के दिउँ के दिउँ के दिउँ हुन्छ नि। अबै त्यति दामी कुरा मलाई दिएको, मैले पनि के दिन पाए त हुन्थ्यो, खोइ केही छैन के गर्ने भन्ने हामी खुल्दुली हुन्छ नि हामीलाई कहिलेकाहीँ, हो कि होइन? यो सृष्टिकर्ताले पनि हामीलाई कति महान कुरा दिनुभयो, अनि के उहाँप्रति कृतज्ञ नहुने, उहाँप्रति के धन्यवादी नहुने, उहाँलाई महिमा नदिने, उहाँको निम्ति केही आफूले कमाएको पहिलो भाग त पहिलो स्थान दिएको, आम्दानीको पहिलो स्थान भनेको प्रभु भाग हो। हामी आम्दानीको पहिलो स्थान दिनु भनेको चाहिँ प्रभु भाग हो क्या। हामीले हरेक कुरामा पहिलो स्थान दियो भनेको छ नि प्रभुलाई, होइन? हामीले हाम्रो आम्दानीको, हाम्रो बलको, हाम्रो समय, प्रभुले दिएको समयको, हाम्रो यात्राको, हाम्रो खानपानको, हाम्रो हिन्डुलको, हाम्रो सबै कुराको पहिलो स्थान यो ईश्वरलाई दिन भनेर चाहिँ हामी त्यसरी दिएको मात्रै हो। नभए यो ईश्वर माग्ने ईश्वर होइन, यो चाहिँ दिने ईश्वर हो, सृष्टिकर्ता। अनि आज दिनेको भक्ति गर्न पाउनु जति भाग्यको कुरा केही पनि होइन। उहाँले शरीरमा मात्रै हामीलाई सहायता गर्ने ईश्वर होइन, मृत्युपछि उहाँको राज्यमा उहाँ जस्तै बनाउनलाई उहाँकै सिंहासनमा म मेरो सिंहासनमा तँलाई दिनेछु भन्नुभएको छ। सिंहासन दिने ईश्वर, मुकुट दिने ईश्वर, उहाँकै समानतामा हामीलाई स्थापित गर्ने सृष्टिकर्ता हामीले पाएको प्रिय। यसो यो धर्म नसम्झिनु होला। र यो पाएको कुरालाई हाम्रो अङ्कलले भनिरहनुहुन्थ्यो, मलाई पत्र लेख्नु भएको थियो मेरो जीवनमा, अहिले पनि त्यो पत्र मसँग छ। अनि उहाँले एउटा उखान लाउनु भएको थियो त्यो पत्रमा, माल पाएर के पाउनुपर्छ? चाल पाउनुपर्छ। यसकारण यो प्रभु यीशुलाई विश्वास गर्नु चाहिँ कति दामी कुरा रहेछ प्रिय। यो बाटो हो, यो सृष्टिकर्ताको भक्ति गर्ने, दिनेको भक्ति गर्ने, दाताको महिमा गर्ने, त्यो पनि एकदम गरिबभन्दा गरिब महिमा गर्न सक्ने, एकदमै सजिलो, यति प्रेमी, संसारको कुनै कुराले पनि त्यो प्रेम गर्नु सक्दैन, त्यो प्रेम परमेश्वरले तपाईँ हामीलाई गर्नुभयो। त्यस्तो प्रेमी ईश्वर, उहाँलाई महिमा दिन तपाईँहरू आज तपाईँहरूले विश्वास गर्नुभएको छ। अब